सफल व्यक्ति कसरी बन्ने, अपनाउन सकिन्छ यस्ता उपायहरू। कतिपय व्यक्तिहरू यस्ता हुन्छन् जो मेहनत धेरै गर्छन् तर सफल हुँदै हुँदैनन्। यस्तो अवस्थामा उनीहरूको मनमा सवाल उठ्छ, सफल र प्रभावशाली व्यक्ति आखिर त्यस्तो के गर्छन् जसले गर्दा सफलता उनीहरूको कदम चुम्न थाल्छ? यी व्यक्तिहरू कसरी स्वप्रेरित हुन्छन्? जानौं सफल व्यक्ति बन्नको लागि लगातार गरिरहने केही कामहरू। सफल व्यक्तिहरू उत्साही कार्यहरूका साथ कुनै पनि कार्य सुरुवात गर्छन्। सफल व्यक्ति आफ्नो दिनको सुरुवात ती उत्साही कार्यहरूका साथ गर्छन् जुन सबैभन्दा धेरै आनन्द र सुखको अनुभूति हुन्छ। यसले पुरै दिन एक सकारात्मक मोड बन्दछ र बिहान बिहानैको सफलता पाउँदा दिनभर शक्ति बनिरहेको हुन्छ। यस्ता कार्य जसमा ऊर्जा व्यर्थ हुन्छ, जसलाई गर्न समय जान्छ र राम्रो महसुस हुँदैन, ती कार्यहरू दोस्रो व्यक्तिलाई सुम्पने गर्छन्। हरेक काम आफै गर्नुपर्ने भन्ने उनीहरू सोच्दैनन्। यदि तपाईँ सर्वाधिक ऊर्जाको समय आफ्नो महत्त्वपूर्ण कार्यहरू गर्ने आदत बनाउनुहुन्छ भने तपाईँको काम पुरा हुने प्रतिशत स्वतः बढेर जान्छ। सफल व्यक्तिका साथ समय बिताउन चाहन्छन्। हामी जुन व्यक्तिहरूबाट घेरिरहेका हुन्छौँ तिनले समेत हामीले सोच्ने र काम गर्ने तरिकामा प्रभाव पारेको हुन्छ। दिनभरिमा हाम्रो ससाना भेटघाट हुन्छन्, त्यसैले तय गर्छ कि हाम्रा दिन कुन दिशामा जाँदैछ। यदि तपाईँ हरेक दिन केही बढी प्रेरक र शक्तिशाली व्यक्तिहरूसँग भेट्नुहुन्छ भने तपाईँभित्र नयाँ ऊर्जाको सञ्चार हुन्छ। यदि तपाईँ नकारात्मक व्यक्ति नजर अन्दाज गर्नुहुन्छ भने तपाईँसँग सकारात्मक ऊर्जा रहि नै रहन्छ। तपाईँको परिवार, जीवनसाथी र कर्मचारीको सोच्ने तरिका पनि तपाईँको जीवनमा असर पार्छ। जुन 5 व्यक्तिका साथ समय बिताउनुहुन्छ तपाईँ उनीहरूको औसतमा पर्नुहुन्छ। त्यसै कारण नकारात्मक व्यक्तिबाट टाढै रहनुपर्छ। सफलताका साथ सफलताका जस पनि मनाउने गर्छन्। जब तपाईँ कुनै कामका लागि पुरस्कृत हुनुहुन्छ तब तपाईँ त्यसलाई बारम्बार दोहोऱ्याइरहनुहुन्छ। तपाईँ सफलताका लागि स्वयं पुरस्कृत हुनुहोस् र जस मनाउनुहोस्। अब तपाईँको सफलताको प्रतिशत अझै बढेर जान्छ। तपाईँ ससाना कोसे ढुङ्गाहरू पनि उत्सव मनाउनुहोस्। तपाईँ केवल ठुलो गन्तव्यको प्रतीक्षामा वर्तमान नष्ट चाहिँ गर्नुहुन्न। तपाईँ आफूले आफूलाई भन्नुहोस् कि मलाई स्वयंमा गर्व छ, मेरो जन्म केही खास गर्नका लागि भएको हो र म हरेक दिन सर्वश्रेष्ठ तरिकाबाट गरिरहेको छु। असफलतामा माफ गर्नुहोस्। कतिपय व्यक्ति सानो असफलता हुने बित्तिकै आफै धिक्कार्न थाल्छन्। नयाँ प्रयास गर्नुको साटो असफल किन भए यस्तै सोचेर आफ्नो समय समाप्त पारिरहेका हुन्छन्। हामी आफ्नो खुबीमा पनि सवालहरू, निशानाहरू लगाइरहेका हुन्छौँ। मनमा पनि कैयौँ सवालहरू उब्जन्छन् कि हामी योग्य छौँ या छैनौँ। हामी अन्जानमा आफैले आफैलाई सजाय पनि दिन थाल्छौँ। याद गर्नुहोस् कि झर्नु नराम्रो होइन, तर झरेर पनि झरिरहनु चाहिँ नराम्रो हो। असफल हुनु नराम्रो होइन, तर असफल भएर निराश हुनु र स्वयं समाप्त गर्नु नराम्रो हो। तब आफ्नो असफलतादेखि स्वयं सहानुभूति राख्नुहोस्। सोच्नुहोस् कि कोही दोस्रो व्यक्ति यदि असफल हुँदा तपाईँ कहाँ सल्लाह माग्न आउँदा के तपाईँ ऊप्रति कटाक्ष गरेर उसलाई समाप्त गर्नुहुन्छ वा तपाईँ सम्झनुहुन्छ यो केवल एउटा ब्रेक मात्र हो। दृढताका साथ नाइ भन्छन्। हरेक व्यक्तिले नाइ भनेमा व्यक्ति असफल हुने सबैभन्दा सजिलो मन्त्र हो। यदि तपाईँ हरेक लक्ष्यलाई हो भन्नुहुन्छ भने तपाईँ केही पनि हासिल गर्न सक्नुहुन्न। यदि तपाईँ हर व्यक्तिलाई हो भन्नुहुन्छ भने तपाईँको दिन यस्ता काममा सकिन्छ, किनकि तपाईँले कहिले योजना नै बनाउनु भएन। तपाईँले स्वयंका लागि प्रमुख लक्ष्य चुन्नु भएको छ जसको सपना र तपाईँको सपना अलग छन् भने नाइ भनिदिनुहोस्। कहिलेकाहीँ आफ्नो सबैभन्दा मनपर्ने चिजलाई पनि नाइ भन्न सक्नुपर्छ। मानौँ भोलि बिहान तपाईँको एउटा जरुरी बैठक छ र आज राति एउटा जबरजस्त पार्टी हुन गइरहेको छ जसमा धेरै रमाइलो हुनेवाला छ। अब यहाँ चुन्नुहुन्छ कि बिहानको बैठकमा सर्वश्रेष्ठ तयारीका साथ जाउँ या रात्रि पार्टीको आनन्द उठाउँ। तपाईँको चयनले नै तपाईँको उपलब्धि तय गर्छ। सफल व्यक्तिहरू यसरी नै काम गर्ने गर्छन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुन्छु। सफल बन्ने नै हो भने दृढताका साथ काम गर्नुहोस्। नमस्कार।